शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा ज्ञानदाता सोवरदाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल असार 17 गते बुधबार, तदनुसार 1 जुलाई 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, सारा विश्वलाई शान्ति दिनु एक बाबाको नै काम हो। त्यसैले भन्छन् हे शान्तिदाता, यसकारण पुरस्कार पनि बाबालाई मिल्नुपर्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूले बाबालाई पुरा पुरा अनुसरण गर्न सक्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, जो बाबा समान पावन बन्छन् उनीहरूले नै पुरा पुरा अनुसरण गर्न सक्छन्। जो पक्का आशिक बन्छन् उनीहरूले नै म मासुकलाई अनुसरण गर्न सक्छन्। यस्ता आशिकहरूलाई नै मैले सँगै लैजान्छु। त्यसैले शास्त्रहरूमा देखाउँछन्, गाईको पुच्छर समातेमा पार भइन्छ। अब यहाँ गाईको वा पुच्छरको त कुरै छैन। गीत तू प्यार का सागर है, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हम, तेरी एक बूंद के प्यासे हम, लोटा जो दिया तुमने, लोटा जो दिया तुमने, चले जाएंगे जहाँ से हम, चले जाएंगे जहाँ से हम, तू प्यार का सागर है, तू प्यार का सागर है। अच्छा, मिठे मिठे सिकेला बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाबाट स्वर्गको वर्षा लिनको लागि हामी आत्मा भाइ भाइ हौँ, यसमा पक्का निश्चय राख्नु छ, धेरै प्यारले रहनु छ। जसरी बाबा अति प्रिय हुनुहुन्छ त्यसरी नै तिमीहरू पनि प्रिय बन्नु छ। नम्बर 2, बाबा समान पावन बनेर बाबालाई पुरा पुरा अनुसरण गर्नु छ। बाबासँगै फर्केर शान्तिधाम घर जानको लागि पावन अवश्य बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। निर्बल आत्माहरूमा शक्तिहरूको बल बढ्ने ज्ञानदाता सो वरदाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, वर्तमान समयमा निर्बल आत्माहरूमा त्यति शक्ति छैन जसले फड्को मार्न सक्छन्, उनीहरूलाई अतिरिक्त बल चाहिन्छ। त्यसैले तिमी विशेष आत्माहरूले स्वयंमा विशेष शक्ति भरेर उनीहरूलाई फड्को मार्न लगाउनु छ। यसको लागि ज्ञानदाताको साथसाथै शक्तिहरूको पनि वरदाता बन। रचिताको प्रभाव रचनामा पर्छ, त्यसैले वरदानी बनेर आफ्ना रचनाहरूलाई सर्व शक्तिहरूको वरदान देऊ। अहिले यही सेवाको आवश्यकता छ। स्लोगनमा बाबा भन्नुहुन्छ, साक्षी भएर हरेक खेल हेऱ्यौ भने सेफ पनि रहन्छौ र मजा पनि आउँछ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म ज्ञानदाता सोवरदाता आत्मा हुँ, म ज्ञानदाता सोवरदाता आत्मा हुँ। ओम शान्ति।